दिउला मलाई जोबन।
भाउजूहरूबाट प्रस्ताव आउँछै आउँदैन?
अनम्यारिड भेनाजु नै भेटेँ छैन मैले,
भेट्नु भएको छैन?
सबै म्यारिड नै। मलाई त मन परे पनि त्यहाँ चाहिँ जानु हुँदैन है, नजिक चाहिँ हुनु हुँदैन भन्ने लाग्छ।
अर्काको श्रीमानसँग जानुहुन्न?
होइन, कम्ता गाली खाइन्छ, त्यो गालीले नै म त डिप्रेसनमै जान्छु होला।
जी नमस्कार।
हजुर नमस्ते, हजुरहरूलाई धन्यवाद। अनि जति पनि देश तथा विदेशमा हुनुहुन्छ सम्पूर्ण मेरो शुभचिन्तक दर्शक श्रोताहरूमा एकदमै नमस्ते जोरले भन्न चाहन्छु।
के छ हो खबर तपाईँको? के हुँदैछ, केमा व्यस्त हो तपाईँ?
हजुर मेरो एकदमै ठिक छ। अब त्यही नै हो, प्रोग्रामकै लागि कहिले कता कहिले कता गर्दाखेरि अहिले चाहिँ भर्खरै 1 विक जति भयो काठमाडौँ।
मिडियालाई पनि टाइम दिने तपाईँको फुर्सद छैन?
कसलाई?
मिडियालाई टाइम।
होइन, एकदमै तपाईँहरूसँग भेट्ने, कुरा गर्ने, हाम्रो कुराहरू दर्शकमाझ पुर्याउने एकदमै त्यो चाहना त हुन्छ, तर चाहिँ कहिलेकाहीँ त्यस्तै हुन्छ, टाढाको यात्रामा चाहिँ अलिकति टाइमै लाग्छ, त्यही भएर।
अनि केमा विशेष गरी अहिले ठ्याक्कै व्यस्त चाहिँ केमा हो हाम्रो मुनाजी?
अहिले त्यस्तो व्यस्त भन्नाले त्यही हो, गुल्मी दिब्रुङमा प्रोग्राम थियो मेरो, अनि प्रोग्राम सकेर भर्खरै मात्र फर्केको छु।
भनेपछि के हुँदैछ अहिले कार्यक्रमहरू? जे होस् पहिलाको भन्दा व्यस्त हो तपाईँ?
त्यति धेरै पनि होइन, हुँदै नभएको पनि होइन, ठिक्क मिडियम।
अनि केमा बोलाउनुहुन्छ विशेष गरी चाहिँ तपाईँलाई?
त्यही स्टेज प्रोग्राममै हो। अनि त्यसपछि लाइभ दोरीमा त धेरैचोटि मलाई बोलाउनु भएको थियो, तर मेरो यात्रा गर्दा गर्दै नै अलिकति टाइम नमिलेर नै मैले चाहिँ लाइभ दोरी गाउन पाएको छैन। त्यही नै हो।
हो है, भनेपछि अहिले लाइभ दोरीमा चाहिँ तपाईँको छैन।
अहिले केही समय चाहिँ हजुर म गएको छैन, अब चाहिँ बिस्तारै जाने क्रममा छु।
अनि सिरियलहरू अनि अन्य टेलिसिरियल लगायत साङ्गीतिक कार्यक्रमहरूमा तपाईँ हुनुहुन्थ्यो, अहिले के छ सिरियल पनि खेल्न छोड्नुभयो?
सिरियलमा चाहिँ मेरो बाहिर आउट कन्ट्री गएदेखि चाहिँ मेरो ग्याप भएको हो। त्यसपछि दाईहरूले मलाई कुरा पनि राख्नु भएको हो, बहिनी अब काम गर्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो। तर अलिकति कस्तो हुन्छ भने अब अलिकति टाढा लोकेसन परेको हुनाले चाहिँ मलाई अलिकति गाह्रो भयो कि यहाँबाट चाहिँ।
कुन ठाउँ हो?
अब भक्तपुर होला सायद, अहिले हाम्रो भद्रगोलको सिन चाहिँ भक्तपुर हुँदैछ भन्नुभएको थियो दाइले चाहिँ। अनि अब यहाँबाट त्यहाँ पुग्न आउन पठाउमा मलाई त गाह्रो हुन्छ नि त, त्यही भएर।
कसरी समस्या त तपाईँलाई? कसरी गाह्रो हुन्छ? तपाईँ हिँडेर जानुपर्ने होइन?
होइन, हिँडेर नगए पनि अब पठाउमा जानुपर्ने हुन्छ होइन, हाम्रो त्यो गाडी व्यवस्था छैन त्यो। अनि पठाउमा जाने आउने गर्दा त म त ढिलो राति हुन्छ कि यहाँ रुममा आउँदा चाहिँ गाह्रो हुन्छ, त्यही भएर।
भनेपछि के छ, हिँडेर जान चाहिँ सम्भव छैन है मुनाजी भक्तपुर? कति दिन लाग्ला हाम्रो मुनाजीलाई हिँडेर? एउटा रमाइलो कुरा।
हिँडेर जान त भक्तपुर त लाग्छ होला नि एक महिना नै है, एक महिना नै लाग्छ होला।
सामान्यतया के हुन्छ, हिँड्न चाहिँ सामान्य मानिसभन्दा अलि छिटै हुन्छ कि छिटै ढिला हुन्छ तपाईँ हिँड्न?
अब यस्तो हुन्छ, अब तपाईँहरू जस्तै व्यक्तिसँग हिँड्दैछु भने अलिक छिटो छिटो हिँड्नुपर्छ होइन, भेटाउनु
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।
पर्यो नि त। अनि एक्लै हिँड्दैछु भने ढिला सुस्ती भइहाल्छ आफ्नै उयसमा।
निकै गाह्रो छ। सँगै निस्किँदाखेरि भेटाउन नसकेका त्यस्ता दिनहरू छन्
तर छैन त्यो त, तर प्रायः जसोले हामीभन्दा झन् हिँड्न सक्छ भन्नुहुन्छ।
हो है?
हजुर गाह्रो हुँदैन मलाई।
के छ, उफ्री उफ्री हिँड्नुहुन्छ है क्या तपाईँ?
अब त्यो उफ्रिएर त कसरी मिल्छ र, त्यो त झन् ढिलो हुन्छ नि, अप डाउन अप डाउन हुँदा त।
हो है। अनि के छ कार्यक्रमहरू चाहिँ कस्तो हुँदैछ त अहिले? विशेष गरी तपाईँको जुन साङ्गीतिक कार्यक्रम चाहिँ अब जाँदै गर्दा के छ, दर्शकहरूको कतिको प्रतिक्रिया राम्रो छ तपाईँ?
हजुर एकदमै माया गर्नुहुन्छ, एकदमै राम्रो रेस्पोन्स दिनुहुन्छ र उहाँहरूले जब मिडियामा एउटा युट्युब मार्फत हेर्दा र प्रत्यक्ष भेट्दाखेरि चाहिँ अझै रमाइलो मान्नुहुन्छ कि अझै मान्छे अझै फ्रेन्डली रहेछ, अझै मान्छे राम्रै रहेछ रियलमा भन्नुहुन्छ कि। त्यो चाहिँ प्रायः जसो त्यो भन्नुहुन्छ कि। अनि अझै सानी हुनुहुँदो रहेछ भन्नुहुन्छ। अनि झन् अब हुन्छ नि प्रस्तुति हेरिसकेपछि चाहिँ हामीले सोचेको भन्दा पनि अझै राम्रो गर्न सक्दो रहेछ भन्ने चाहिँ राम्रो रेस्पोन्स दिनु।
तपाईँ नाच्नु पनि हुन्छ है स्टेज कार्यक्रममा?
हजुर
नाच्ने गाउने दुवै हो?
हो।
तपाईँको नाच र गान दुवैमा चाहिँ कुन चाहिँ बढी रुचाउँदो रहेछ?
दुवैलाई बराबर, त्यो बराबर नै हेर्नुहुन्छ, दुवैलाई रुचाउनुहुन्छ।
स्टेज कार्यक्रममा चाहिँ कस्ता गीतहरू गाउनुहुन्छ विशेष गरी?
विशेष गरी त्यही आफ्नो एल्बमहरू लगायत अब कहिलेकाहीँ अब अरू अग्रज कलाकारहरूको नचाउने गीतहरू पनि
एउटा झ्याप्पै अहिले गाउनु पऱ्यो भने
अहिले झ्याप्पै गाउनु पऱ्यो भने धेरै छ, तर एउटै भन्ने हुँदैन।
एउटा गाइदिनुहोस् झ्याप्पै, ल ठ्याक्कै दर्शकहरूले यो चाहिँ स्टेजमा रहेछ भनेर सोच्नुहुन्छ नि।
रमाइलो मान्ने स्टेजमा हाम्रो प्रायःजसो कल्चर सङहरू जस्तै सालेजो भयो होइन, कोरा अहिले त आउँदैन होला ट्याक्कै।
ल गाइदिनुहोस् त सालै चाहिँ एउटा जुन भयो नि ट्राई गर्नु न।
कुन गाइदिउँ?
तपाईँ ट्यालेन्ट हुनुहुन्छ, तपाईँ हरेक कुरामा अब्बल हुनुहुन्छ, मान्छे मात्र सानी त हो नि भन्छन् क्या धेरैले।
त्यो त हो, त्यो त भन्नुहुन्छ, तर मैले चाहिँ कौरा गीत थोरै एउटा टुक्का चाहिँ गाइदिन्छु है। हाम्रो दिदीको चाहिँ हो, प्रिया दिदीको हो त्यो एल्बम चाहिँ। म दिदीको चाहिँ थोरै त्यो चाहिँ मैले प्रायः जसो ठाउँमा गाउँछु कि। नगरे त्यो मन भेना दिउला मलाली जोबान, आऊ है भेना आऊ है चोखो माया लाऊ है। यो चाहिँ मलाई एकदमै दिदीको गीतहरूमध्ये सबैभन्दा राम्रो लाग्ने गीत हो। त्यही भएर मैले जहिले पनि दिदी मैले आज तपाईँको गीत गाएँ भन्छु कि, अनि एकदमै राम्रो लाग्छ।
अनि के छ भेना चाहिँ छ कि छैन तपाईँको साँच्चै?
आफ्नै भेनाजु अब फुपूको छोराहरू भेनाजु पर्छ होइन हाम्रो मगरको उसमा चाहिँ, तर सानो एजको हुनुहुन्छ कि जिस्काउनु पाइँदैन, भाइहरू भन्नुपर्छ।
ए भनेपछि तपाईँले जिस्काउने त्यस्तो मौकै छैन
नै छैन
भनेपछि पछाडि पर्नुभयो त तपाईँ त
छैन। कार्यक्रममा जाँदा अनि अन्य ठाउँहरूमा त सबै धेरैजनाले साली भन्नुहुन्छ, अनि भेनाजु त प्रशस्तै।
हो?
अनि
के भनेर जिस्काउनुहुन्छ कि क्या हो? अब भनौँ न साली त घरवाली पनि भन्छन् नि धेरैले।
होइन, एउटा हाम्रो मगरहरूमा चाहिँ एउटा साली सोल्टिनी भन्ने चाहिँ त्यो चलनै छ कि त्यो भन्ने बित्तिकै अब भेनाजुसँगै माया प्रेम हुन्छ, भेनाजुसँगै विवाह हुन्छ भन्ने होइन, तर त्यो एउटा हाम्रो थेगो जस्तै हो कि साली सोल्टिनी भन्ने।
माया प्रेम गाँसौँ भन्ने हुँदैन?
हजुर।
माया प्रेम गाँसौँ ल भन्ने त्यो भेनाजुहरूबाट प्रस्ताव आउँछै आउँदैन?
अनम्यारिड भेनाजु नै भेटेको छैन मैले,
भेट्नु भएको छैन?
सबै म्यारिड
अब धेरै महिलाहरूलाई त फेरि भनौँ न अर्काको श्रीमानै मनपर्छ पनि धेरैले भन्छन् के।
हो र। नै मलाई त मन परे पनि त्यहाँ चाहिँ जानु हुँदैन है, नजिक चाहिँ हुनु हुँदैन भन्ने लाग्छ।
अर्काको श्रीमानसँग जानुहुन्न
होइन, कम्ता गाली खाइन्छ, त्यो गालीले नै म त डिप्रेसनमै जान्छु होला।
भनेपछि तपाईँ पहिल्यैदेखि होसियार,
एकदमै, म एकदमै यदि होसियार हुन्थेन भने त्यो गइसक्थ्यो कि मेरो जिन्दगी भेनाजुसँग।
लगिसक्थ्यो कसैले हो?
हो
तपाईँलाई लान खोजेका पनि थिए धेरैले।
हुन्छ नि, किन हुन्न र, मनपर्छ तपाईँ, ल के छ विचार भनेर गर्नुहुन्छ नि, रिक्वेस्ट त आउँछ नि। तर आफू पनि जोगिनु पऱ्यो नि त, आफूले पनि सोच्नु पऱ्यो नि त। आफू जस्तै नारीमाथि गएर होइन, भोलि बिहान उहाँहरूको बनेको परिवार एउटा खुसी परिवार, त्यहाँ त अर्को फरक व्यक्ति त्यहाँ प्रस्तुति हुने बित्तिकै त त्यहाँ त हरेक कुरा फरक भइहाल्छ, फरक हुन्छ नि।
फरक हुन्छ। कुनै महिलामाथि भनौँ न महिलाले नै दुःख नदिउँ भन्ने तपाईँको सोच हो।
म त अरूको सोच चाहिँ के छ सर मलाई थाहा छैन होइन, तर मेरो चाहिँ त्यो म चाहिँ नो, त्यो चाहिँ कहिले पनि नहोस् भन्छु म मेरो तर्फबाट।
ए भनेपछि प्रेम प्रस्ताव आए पनि सिधै रिजेक्ट, भेनाहरूलाई आजदेखिबाट चेतावनी।
चेतावनी भन्दा पनि मैले चाहिँ एकदमै कन्भिन्स गराउन सक्छु।
कन्भिन्स गराउनुहुन्छ?
सक्छु, कन्भिन्स गराउँछु मैले चाहिँ, हरेक कुरा मैले सम्झाउँछु बुझाउँछु आफूले सक्दोसम्म होइन, अनि उहाँहरू आफै।